7 करोडका सागर, 4 वेद लगायत हाम्रा सम्पूर्ण वीरभद्र एकादश रुद्रहरू त्यो लगायत गौरी आदि षोडश मातृकाहरू लगायत सम्पूर्ण देवी देवताहरूलाई हामीले आह्वान गर्ने भएको कारणले गर्दाखेरि मूल कलश बनिएको हो। र जलका अधिपति मालिक भनेको वरुण भगवान हुनुहुन्छ। हाम्रो शरीरमा जलको मात्रा पनि हुन्छ नि त, जलको मात्रा अधिक भयो भने के हुन्छ, हानि हुन्छ, कम भयो भने हानि हुन्छ। तसर्थ हाम्रो शरीरमा जति जलको आवश्यकता पर्छ त्यति नै चाहिँ परिपूर्ति गरिदिनु लागि वरुण भगवान। र जलको भय र जलको अभाव हामी लगायत हाम्रो सन्ततिहरूमा कसैमा पनि नपरोस् भनेर यसो हातमा फुल र अक्षता लिएर ध्यान गर्नु पर्यो। ओम तद्वा जाने ब्राह्मणा वन्दमानस्तदास्ते हरिणमानो वरुणे अवद्युरुगुं समानाय प्रमोघे। ओम कलशमुखे विष्णु सतितो ब्रह्मा समर्पयामि, नमस्करोमि। चढाइदिनु। बोले वरुण भगवानको। ल अब त्यहाँ चाहिँ नि अब मैले नमः भन्दाखेरि त्यहाँ जौतिलहरू चढाउनु पर्यो है त। त्यो अघि आफूले पूजा गरेको कुनामा ओम सूर्य ओम गणपतये नमः, सूर्याय नमः, देव्यै नमः, शिवाय नमः, विष्णवे नमः, विनायकाय नमः, ओम दुर्गाय नमः, ओम वायवे नमः, आकाशाय नमः, सुनिकुमाराभ्यां नमः, ओम सूर्यादिदेवताभ्यो नमः, आदिदेवताभ्यो नमः, ईश्वरादिदेवताभ्यो नमः, ओम अग्न्यादिदेवताभ्यो नमः, ओम दुर्गादशभ्यो नमः, ओम भ्रातादिद्वादशादि दित्यभ्यो नमः, ओम वीरभद्र एकादश रुद्रेभ्यो नमः, गौर्यादि षोडशमातृभ्यो नमः, आवाहादि सप्तमभ्यो नमः, ओम गौर्य ओम इन्द्रादि दशदिक्पालेभ्यो नमः, ओम गणपति पञ्चलोकपालेभ्यो नमः, ओम विनायकाय नमः, ब्रह्माय नमः, विष्णवे नमः, रुद्राय नमः, अर्काय नमः, परशुराय नमः, चन्द्रपालाय नमः, वास्तुपुरुषाय नमः। ध्यायामि ध्यानार्थे प्रार्थना पूर्णं जवान्तीलं समर्पयामि, नमस्करोमि। अब हातमा फेरि फुल लिन पर्यो र त्यहाँ चढाइदिनुहोस्। ओम प्रभामुरारे त्रिपुरान्तकारे वामो सदेव सर्वे ग्रहा शान्तिकरा भवन्तु। ओम कलशस्कन्द देवेभ्यो नमः। प्रार्थना समर्पयामि, नमस्करोमि। चढाइदिनु। अब दिक्कजलका जलहरू चढाउनु पर्छ। ओम पाद्यो पाद्यजलं समर्पयामि, हस्तयोर्घ्यजलं समर्पयामि, मुखे आत्मीयं समर्पयामि, आत्मीयान्ते पञ्चामृतं समर्पयामि, पञ्चामृतान्ते शुद्धजलं समर्पयामि, शुद्धजलान्ते अब दीपचन्दन ज्योतिर्वस्त्राहरू चढाउनु पर्यो। श्रीरङ्गं दीपं गन्धादि प्रतिगृह्यतां चन्दनं समर्पयामि, चन्दनान्ते जवान तिलहरू जौतिल चढाउनुहोस्, अक्षता चढाउनुहोस्। अक्षता चढाइसकेपछि दुबो चढाउनु पर्यो। अब फुलका मालाहरू फुल चढाइदिनुहोस्। माल्यादि सुन्दैनी माला पुष्पाणि पूजार्थं प्रतिगृह्यतां पुष्मालिकान्ते पुष्पाणि समर्पयामि। अब बेलपत्र चढाइदिनुहोस्। ओम त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं चतुरायुधं समर्पयामि। वस्त्र वस्त्र भनेर त्यहाँ ध्वजाहरू भइसकेपछि तसर्थ पुष्प चढाइदिनुहोस्। ध्वजाहरू त्यहाँ छन् अगाडि, ती चढाइदिनुहुन्छ। ल वस्त्रं वस्त्रं समर्पयामि। ओम भगवते वरुणाय नमो नमः। अब लालाहरू ल्याउनु भएको छ? हजुर, ल्याउनु भएको छ जल्दी। लाला समर्पयामि। अब वरुणाय नमो नमः। ल अब एक फलहरू। ओम अब एउटा जनै चढाइदिनुहोस्। यज्ञोपवीतं समर्पयामि। यज्ञोपवीतान्ते अब एक फल चढाइयो। अब भेटी चढाइदिनु पर्यो। कृताय पूजाय सद्गुण्यार्थे द्रव्यदक्षिणां समर्पयामि, नमस्करोमि। हातमा अब त्यसपछि हातमा फुल अक्षता ज्योतिहरू लिएर भगवान कलशमा विराजमान सम्पूर्ण देवी देवताहरू लगायत वरुण भगवानको ध्यान गर्नु पर्यो। ओम देवतां सम्पादे मध्यमाने तदोत्तमसदा सर्वे सर्वे त्वयि स्थिता त्वयि तिष्ठन्ति भूतानि त्वयि प्राणा प्रतिष्ठिता शिवस्त्वं त्वमेवासि विष्णु त्वं च प्रजापति आदित्या वसवो रुद्रा विश्वे देवा सर्वैदिका त्वयि तिष्ठन्ति सर्वेपि यथा कामफलप्रदा तत्प्रसादं यज्ञं कृतं ये जलभव संहितं कुरु मे देव प्रसन्नो भव सर्वदा। नमो नमस्ते स्फटिकप्रभाय सुश्वेताय सुमङ्गलाय
शुभाशास्ताय च शासनाय जलादिनाथाय।
ॐ भर्वस्वापमुदय नमो नमः। प्रार्थना पुष्पाणि समर्पयामि नमस्करोमि। चढाइदिनुहोस्। स्कन्दभ्यो नमो नमः। प्रार्थना पुष्पाणि समर्पयामि नमस्करोमि। ल अब यहाँ हे भगवान, मनले चिताएका सत्कामनाहरूलाई परिपूर्ति गरिदिनु होला भन्दै ध्यान गर्नु पर्यो। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय सूर्याद्यविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। एकदन्तं शूर्पकर्णं गजवक्त्रं चतुर्भुजं पाशाङ्कुशधरं देवां ध्यायेत् सिद्धि विनायकम्। ॐ गौरी गणेशमुखाभ्यां नमो नमः। ध्यायामि ध्यायामि प्रार्थनां गन्धाक्षतपुष्पाणि समर्पयामि नमस्करोमि। चढाइदिनुहोस्। अब ती कतिवटाका जलहरू थालीका चन्दन ज्योतिहरू सबै चढाउनुहोस्। ॐ गणानां गणपतये नमः। प्रियाणां प्रियपतये नमः।
गणपतये।
अब त्यसै गरी भगवानको अङ्ग पूजन गरेर पऱ्यो, पाउदेखि शीर्षमा पूजन गरिन्छ। त्यहाँ मैले पूजी हामी भन्दा ज्योति अक्षताहरू त्यहाँ चढाउनुहोस्। ओम गणेश्वराय नमः पाद पूजयामि, विघ्नराजाय नमः चरणं पूजयामि, आत्मानाय नमः पूजयामि, हेमपाय नमः पूजयामि, कामारेश्वराय नमः पूजयामि, लम्बोदराय नमः पूजयामि, गौरीसुताय नमः पूजयामि, तिलकण्ठाय नमः कण्ठं पूजयामि, स्कन्दकृताय नमः स्कन्दौ पूजयामि, पाचस्ताय नमः स्थान पूजयामि, गजवक्राय नमः हस्तं पूजयामि, विघ्नाय नमः लाटं पूजयामि, सर्वेश्वराय नमः शिरं पूजयामि, ओम गणाधिपाय नमः सर्वाङ्गं पूजयामि। ल अब त्यसपछि चाहिँ नि अब गणेशको बाण मुसालाई सम्झेर चाहिँ फुल वाहनाय नमः समर्पयामि नमस्करोमि। ल अब त्यो विशेष अर्घ भनेर चाहिँ ट्याक्क विशेष अर्घ चाहिँ यसो छोडिदिनु। विशेष अर्घमा समर्पयामि गणेशका नमो नमः। अब त्यसपछि अब एउटा भेटी अर्पण फल अर्पण गरिदिनु पर्यो। ओम इदं मया देव कृताय बुधाय सद्गुण्यार्थे द्रव्यदक्षिणां समर्पयामि नमस्करोमि। बोले गौरी गणेश भगवानको, लम्बोदर गणपति महाराजको। हातमा फुल र अक्षत दुबो लिएर फेरि भगवानको प्रार्थना गर्नु पर्यो। ओम भक्तार्तिनाशन पराय गणेश्वराय सर्वेश्वराय सुदाय सुरेश्वराय विद्याधराय विकटाय च वामनाय भक्त प्रसन्न वरदाय नमो नमस्ते। नमस्ते ब्रह्मरूपाय विष्णुरूपाय ते नमः। नमस्ते रुद्ररूपाय करिरूपाय ते नमः। विश्वरूपा स्वरूपाय नमस्ते ब्रह्मचारिणे भक्तप्रियाय देवाय नमस्तुभ्यं विनायकं लम्बोदरं नमस्तुभ्यं सतीलं मोदकः प्रिया निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ विनायकाय नमः। ॐ गौरीगणेशमगाभ्यां नमः। प्रार्थना गन्धाक्षतपुष्पाणि समर्पयामि नमस्करोमि। चढाउनुहोस्।
ठाउँै छैन, कता बस्नु?
हाम्रो धर्मको मूल भाग भनेको के हो? चार वेद हो। उहाँले चार वेद के के हुन् त? हो, उहाँले मात्रै अलिकति चाहिँ नि जान्नुभयो। हामी हिन्दू भएर यो चाहिँ यति जान्ने भने कामै छैन है। मैले यो जहाँ पनि भनिगरेको छु, र हाम्रो मूल ग्रन्थ के हो? हामी हिन्दू भन्छौँ, क्रिस्चियनहरूको चाहिँ बाइबल भनेर जानिएका छन्, अब मुसलमानले चाहिँ कुरान भनेर जानेका छन्, सबैले जान्ने। हाम्रो के हो त भन्दाखेरि हामीलाई हिन्दू भनेका छौँ, त्यो त यो भएन। हाम्रो धर्मको चाहिँ मूल ग्रन्थ के हो भन्दाखेरि वेद हो भन्न जान्नु पर्यो। वेद के के हुन् त भन्दा कतिवटा वेद छन् भन्दा चारवटा वेद छन् भन्नु पर्यो। सबैभन्दा प्राचीन वेद कुन हो भन्दा ऋग्वेद भनेर जान्न पर्यो। अनि यजुर्वेद, सामवेद, अथर्ववेद भनेर जान्न पर्यो। यी कुराहरू चाहिँ सूक्ष्म कुराहरू हामीले जानियो भने बल्ल हाम्रा सन्ततिहरूले जान्छन्। जब हामीले नै जानिएन भने अरू कसले जान्ने? हाम्रा सन्ततिहरूले झन् पछि पछि झन् यो हराउँदै गयो, ह्रास आउँदै गयो। तसर्थ हामीले यी कुराहरूलाई मनन गर्नुपर्छ। कुनै पनि व्यक्तिलाई भौतिक सुख व्यक्तिमा त अहिले चाहिँ लगभग लगभग भौतिक सुखहरू चाहिँ सबैमा छ, तर आध्यात्मिक चिन्तन नभएसम्म चाहिँ मनको शान्ति हुन्छ नि, मनको सुख चाहिँ कहिले प्राप्ति हुँदैन। त्यो मनको सुख विदेशीहरूलाई पनि देख्न सकिन्छ।
बनार के वृन्दावनमा इस्कोन मन्दिरमा, हरिराम हरे कृष्णको मन्दिरमा हजारौँ हजारौँ हजार विदेशीहरू आएर पूजा गरेर बस्छन्। किन बस्छन्? हरिराम कीर्तन किन गाउँछन् भन्दा तिनीहरूलाई भौतिक चिजले नपुगेर आएका त होइनन् नि। तिनीहरूलाई भौतिक चिजले पुग्यो, आत्मामा शान्ति भएन, मनमा स्थिरता भएन, एकाग्रता भएन, डिप्रेसनमा पुग्न थाले। संसारमा सबभन्दा ठुलो कुरो के रहेछ त भन्दाखेरि आध्यात्मिक चिज रहेछ के। हिन्दू धर्म सबभन्दा ठुलो चिज रहेछ, सनातन वैदिक धर्म ठुलो रहेछ। त्यही भएर यो धर्म हाम्रो धर्मलाई अवलम्बन गरे। हामीले त्यही चिजहरूलाई चाहिँ नि हामीले बिर्सिँदै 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 जान थाल्यौँ। त्यही भएर एकदम ध्यान गर्न पर्यो, चिन्तन गर्न पर्यो, बुझ्न पर्यो। ल अब त्यो चाहिँ नि कलश त्यहाँ अगाडि टप्पर राखियो होइन, त्यहाँ पूजा गर्न पर्यो। ल पूजा गर्नु त जौतिले फुल अक्षताहरूले चाहिँ चारवटा फल राख्नु पर्यो त्यहाँ, चारवटा फल चारवटा भेटी, त्यहाँबाट जौतिले अक्षताहरूले चाहिँ चट्ट पूजा गर्नुहोस्।
टपरी राख्नुहोस् न, सकेसम्म टपरी राख्नुहोस् कि सजिलो हुन्छ, दुईमा अट्दैन। टपरी राख्नुहोस्, टपरी नै। सबै चार चारवटा राख्नुहोस् है।
शूद्राय नमः। ओम यजुर्वेदाय नमः, नमः ऐश्वर्याय नमः, गणगाय नमः, ओम यमाय नमः, सरस्वते नमः, पूर्वसन्ध्याय
जौती लक्षताले पूजा गर्नुहोस्। जौ
पुण्यशिलाय नमः, सुशीलाय नमः, गोदाय नमः, कृष्णाय नमः, ओम कृष्णमित्रवरुणभ्यो नमः, गन्धाक्षतपुष्पाणि समर्पयामि, नमस्करोमि। ओम अग्नाय विदय क्रियानो अभ्यतादय नियोतास्य श्री ओम सुकर्माय नमः, श्यामलेलाय नमः, वासुदेवाय नमः, सदाय नमः, बुधाय नमः, अंजना दिग्गजाय नमः, वरदाय नमः, पश्चिम सन्ध्याय नमः, गायत्री नमः, द्वारश्री नमः, तदैले नमः, आनन्दाय नमः, सुनन्दाय नमः, रेवताय नमः, तताय नमः, हरिणे नमः, विश्वसते नमः, सवे नमः, सर्वधारार्थगन्धाक्षतपुष्पाणि समर्पयामि, नमस्करोमि।
जनै
ओम सन्नो देवीरविष्टापं सर्वसर्वत्र। ओम सोदराय नमः, अथर्वेदाय ओम सोमाय नमः, केतवे नमः, ओम केतवे नमः, ओम बृहत्यै नमः, आदित्यै नमः, आदित्यै नमः, ओम द्वारश्री नूर्दय नमः, तदैले नमः, ओम चण्डाय नमः, प्रचण्डाय नमः, वाण्डाय नमः, पिण्डाय नमः, दृष्टि नमः, सावित्रे नमः, विष्णवे नमः, ओम सोमाय नमः, कुबेराय नमः, ओम ध्यायामि नारायण समर्पयामि, नमस्करोमि।
जल पनि राख्नुहोस् न, मेसेसँग जल, जल। सबै
ल अब त्यो चाहिँ नि हामीले पूजा गरेको गुरुलाई दिनुहोस् त, गुरुलाई अर्पण गर्नुहोस्।
अर्पण भन्दा नि बरु मेसेजसँग राखिदिए हुन्छ होला होइन?
हजुर।
त्यही राखिदिए हुन्छ नि होइन?